नमस्ते सबैजनालाई। आज चाहिँ तपाईँहरूलाई म नेपालमा चाहिँ किन एलन मस्कहरू जस्तो मान्छेहरू चाहिँ जन्मिएनन् अथवा चाहिँ त्यो के कारणले रोकियो भन्ने बारेमा चाहिँ म आफ्नो लागेको कुराहरू बताउँछु र अन्तिममा चाहिँ तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। र नेपालमा चाहिँ भर्खरै अस्ति भर्खर चाहिँ एकजना अहिलेको शिक्षा मन्त्रीले चाहिँ भन्दै हुनुहुन्थ्यो कि त्यहाँ मैले त्रिभुवन विश्वविद्यालयमा चाहिँ मैले चाहिँ यहाँ चेन्ज गर्न चाहिरहेको छु, तैपनि सकिरहेको छैन। मलाई जसरी चाहिँ बाहिर आम पब्लिकबाट चाहिँ जसरी सहयोग भइरहेछ तर मेरो पार्टीबाट सहयोग भइरहेको छैन भन्ने हिसाबले उहाँ पब्लिकली नै बोल्नु भएको छ। भनिसकेपछि त्यहाँनिर चाहिँ मेरिटोक्रेसी बाट चाहिँ जो सक्षम छ, right man in right place भन्छ, जो सक्षम छ, जसले त्यहाँ चाहिँ ड्रास्टिक चेन्ज गर्न सक्छ, उसलाई चाहिँ त्यहाँनिर जानबाट रोकिरहेछ, त्यहाँ रोक्ने काम भइरहेछ कसै न कसैले। म यही पार्टी, एउटा निश्चित पार्टीको नाम त लिएर त्यसरी चाहिँ म चाहिँ डाइरेक्ट त्यसरी चाहिँ आरोप लगाउने पक्षमा त छैन होइन, तर चाहिँ देखिएको अथवा पब्लिकमा आएको कुरा उहाँले जे भन्नुभएको छ चाहिँ त्यसको आधारमा चाहिँ हेर्ने हो भने चाहिँ त्यहाँ मेरिटोक्रेसीको आधारमा मान्छेहरू त्यहाँ क्यान्डिडेटहरू छानेर लाने यसमा चाहिँ कसै न कसैले रोकिरहेछ होइन। यो उहाँले मात्रै होइन, योभन्दा पहिला गभर्मेन्टहरूले नै त्यस्तै गर्दै आइरहेको थियो। भागभन्डाको आधारमा चाहिँ आफ्नो मान्छेहरू चाहिँ आफ्नो कार्यकर्ताहरू छिराउने अथवा चाहिँ जो चाहिँ आफ्नो लिडरप्रति चाहिँ लोयल छ उसलाई चाहिँ छिराउने हो। लिडरप्रति लोयल भएर यदि सक्षम छ भने उसलाई त्यहाँनिर राख्दा पनि खासै केही फरक पर्दैन, that's fine. तर चाहिँ जो चाहिँ कम्पिटेन्ट छैन, चाहिँ लेस कम्पिटेन्ट छ, उसलाई चाहिँ त्यहाँ लगेर आफ्नो चाहिँ भर्ती केन्द्र बनाउने काम भइरहेछ त्यहाँनिर होइन, मेरिटोक्रेसी छैन। अनि अर्को कुरा होइन, त्यो एउटा कुरा भयो। अर्को कुरा यहाँ चाहिँ अहिले अब यो बिआरआई र एमसिसीको बारेमा कुराहरू आइरहेको हुन्छ होइन। अब हाम्रो कन्ट्रीको हालत यस्तो छ कि चाहिँ कुनै अब यो मैले चाहिँ यो काठमाडौँदेखि बुटवल नारायणघाट सडकलाई चाहिँ लिन सकिन्छ होइन। हिजो भर्खर चाहिँ 1000 दिन भइसक्यो त्यो चाहिँ अलपत्र परेको भनेर चाहिँ आइरहेको थियो होइन। हाम्रो चाहिँ यस्तो लेन्दी प्रोसेस छ कि त्यहाँ प्रोक्योरमेन्टको विषय लिएर, ठेकदारले काम नगर्नेदेखि लिएर चाहिँ यो चाहिँ अब पैसा रिलिज गर्ने कुराहरूदेखि लिएर त्यहाँ धेरै कुराहरू छ होइन। अब चाहिँ यत्रो लङ टर्म भइसक्यो, अझै पनि त्यो बाटो चाहिँ यस्तो 280 किलोमिटर छ काठमाडौँदेखि चाहिँ त्यहाँसम्म, तर चाहिँ यो 280 किलोमिटरको बाटोलाई मोर देन 12 घन्टा लगाएर चाहिँ मान्छेहरू अथवा सामानहरू ढुवानी चाहिँ भइरहेको हुन्छ। अनि मान्छेहरू त्यो चाहिँ 12 घन्टाको टाइम इन्टरभलमा चाहिँ दुई तिन त्यो चाहिँ त्यो यहाँ विदेशतिर हो भने त्यो चाहिँ 280 किलोमिटर भनेको तपाईँको 3देखि 4 घन्टाको बाटो हो। अब त्यो 3देखि 4 घन्टाको बाटोलाई चाहिँ 12 घन्टा लगाएर चाहिँ त्यो मान्छेहरू ट्राभल गरिरहेछ। अब त्यो इन बिट्विन टाइममा, त्यो टाइममा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो चाहिँ काम अथवा चाहिँ काम चाहिँ गर्ने अथवा चाहिँ आफ्नो नयाँ स्किलहरू सिक्ने अथवा चाहिँ आफ्नो बिजनेसहरू चाहिँ प्रमोट गर्ने अथवा चाहिँ बिजनेस गर्ने गऱ्यो भने त यता कन्ट्रीलाई पनि बेनिफिट हुन्छ, पर्सनल सोसाइटीलाई पनि बेनिफिट हुन्छ। अनि त्यो चाहिँ त्यति मात्रै होइन, जस्तो ढुवानीको केसमा पनि ढुवानी गर्दाखेरि त्यता 12 घन्टा चाहिँ गर्दाखेरि त्यसको पार्ट पुर्जाको रिपेयरमेन्टको कुराहरू आउँछ, मेन्टेनेन्सको कुराहरू आउँछ होइन। अनि जस्तो अब यो हो, यो मैले अघि बिआरआई र एमसिसीको बारेमा कुरा गर्दै थिएँ। अब जस्तो यहाँ चाहिँ अब एकदम नेपालको हालत त्यस्तो छ होइन। यो एउटा इक्जाम्पलको रूपमा मैले बुटवल नारायणघाट चाहिँ यो के अरे काठमाडौँ बुटवल नारायणघाट सडकलाई चाहिँ त्यो लिएको, त्यो डिले भएको कुरालाई चाहिँ एउटा इक्जाम्पलको रूपमा सेट गर्न सकिन्छ होइन। अब मान्छेहरूले चाहिँ अहिले यस्तो चाहिँ यो राष्ट्रभक्त अथवा चाहिँ यो चाहिँ राष्ट्रभक्तिको एउटा नाराले चाहिँ यसरी गिजोलेको छ कि कुनै पनि विदेशी लगानीहरू अथवा चाहिँ कसैले नि चाहिँ फरेन चाहिँ इन्भेस्टमेन्ट गर्न चाह्यो भने अथवा चाहिँ त्यहाँ चाहिँ कम्पनीहरू खोल्न चाह्यो भने चाहिँ यहाँ चाहिँ पुरै नाराहरू चर्काउने, के अरे चाहिँ सडकमा आउने त्यस्तो चाहिँ गरिन्छ। त्यो कसले गरिरहेछ त भन्दाखेरि 2046 सालपछि जब चाहिँ एउटा चाहिँ काम गर्नेलाई दलाल, पैसा कमाउनेलाई सामन्ती भन्ने एउटा जुन जसरी भाष्य निर्माण गर्दै गइयो, त्यही अब काम गर्नेलाई दलाल, पैसा कमाउनेलाई सामन्ती र चाहिँ अनि त्यस पछाडि बिजनेस व्यापार गरेर चाहिँ एउटा चाहिँ इन्डस्ट्री खोल्नेहरूलाई चाहिँ माफिया भन्दै गयो होइन। त्यसको उदाहरण भर्खरै चाहिँ जेल परेर निस्कनुभएको दुर्गा प्रसाई हो। अब चाहिँ बिजनेस गऱ्यो भने चाहिँ व्यापार बिजनेस गऱ्यो भने माफिया भन्ने होइन, मेडिकल कलेज खोल्यो अथवा उद्योगहरू खोल्यो चाहिँ जब भ्याकेन्सीहरू खोल्यो अथवा चाहिँ इम्प्लोइमेन्ट क्रिएट गर्यो भने चाहिँ त्यसलाई माफिया भनेर भन्ने।
अनि त्यस पछाडि अनि उहाँले के गर्नु भन्दाखेरि जसरी उहाँलाई खेदिएको थियो पहिला, अहिले ठ्याक्कै उहाँले चाहिँ त्यो रिभर्स इन्जिनियरिङ जस्तो ठ्याक्कै उहाँले नै पहिला उहाँलाई जुन मेथडबाट खेदिएको थियो अहिले त्यही मेथड लगाएर चाहिँ अहिले जसले खेदिएको थियो त्यसरी चाहिँ उहाँ चाहिँ लागि परिरहनु भएको छ होइन। यो कुराहरू भयो। अब जस्तो अनि अनेस्टीको कुरा हुन्छ होइन। अब अनेस्टी मान्छेमा चाहिँ अब काम गर्न गइसकेपछि चाहिँ काम गर्ने हो नि, त्यहाँ कुनै पनि कम्पनीमा काम गर्न गइसकेपछि चाहिँ काम गर्ने हो। काम गर्नुको सट्टा त्यहाँ चाहिँ युनियनहरू बनाउने, त्यसै चाहिँ यो सरकारी काम कहिले जाला घाम भने जस्तो त्यहाँ चाहिँ अब जाने बित्तिकै चाहिँ तपाईँको 10 बजीदेखि 5 बजीको काम छ भने 10:30तिर पुग्ने, 10:30तिर पुगिसकेपछि चाहिँ आधी घन्टा चाहिँ चिया खान भनेर लगाउने, त्यस पछाडि चाहिँ अब तपाईँको 11:30 बज्छ, 11 बजे 11देखि 12 चाहिँ 12:30सम्म चाहिँ अलिअलि काम गर्ने। अनि त्यो इन्टरभलमा अब चाहिँ 1 बज्न लाग्यो भनेर भन्ने, अब कुनै पनि अब कुनै एउटा काम आउँछ, अनि त्यस पछाडि 1 बज्न लाग्यो, अब खाजा खाने टाइम भयो भने अनि खाजा खानलाई 1 बजीदेखि 2 बजे भनेर टाइम छुट्याएको हुन्छ, त्यसमा पनि चाहिँ आधी घन्टा जस्तो त्यसै चाहिँ एक्स्ट्रा टाइम चाहिँ लिने होइन। अनि अब चाहिँ यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अनेस्टी भन्ने देखिँदैन, कसैमा पनि अनेस्टी देखिँदैन क्या। सरकारी काममा सरकारी पत्रकारहरू चाहिँ इन्टरभ्यू लिन्छ, अनि त्यस पछाडि चाहिँ पैसा नलिकन चाहिँ त्यसलाई प्रसारण गर्दैन होइन। अनि त्यस पछाडि अधिकांशमा चाहिँ अहिले चाहिँ यो अब यस्तो ट्रेन्ड बसेको छ कि चाहिँ इजी मनी चाहिँ मान्छेहरूले खोजिरहेको हुन्छ, गफै गरेको भरमा पैसा कमाउन खोज्ने होइन, काम नगर्ने, मिहिनेत नगर्ने, त्यो चाहिँ अनेस्टी भन्ने नै देखिँदैन क्या। एउटा चाहिँ कन्ट्रीप्रति चाहिँ अब यो कन्ट्रीप्रति अनेस्टी, सोसाइटीप्रति अनेस्टी, कम्युनिटीप्रति अनेस्टी भन्ने नै देखिँदैन होइन। अनि त्यसमा चाहिँ अब अर्को कुरा अब जस्तो अब डेभलपमेन्टको कुराहरू आउँछ त्यहाँनिर होइन। अब डेभलपमेन्टको कुराहरूमा चाहिँ अब विकासको गति चाहिँ कसरी गरिन्छ त भन्दाखेरि अहिले चाहिँ हल्का चेन्ज चाहिँ भएको छ त्यहाँनिर चाहिँ डेभलपमेन्टको कुरामा चाहिँ असारे विकास भन्दा पनि अलिक चाहिँ काम चाहिँ समयमै सकाउनुपर्छ भनेर चाहिँ यो आफ्नो त्यो जुन टाइम फ्रेमभित्रको डेडलाइनभित्रको प्रोजेक्ट समयमा सकाउनुपर्छ होइन कि आफ्नो काम चाहिँ आफू सुरक्षित असार साउनमा चाहिँ त्यो बाढी पहिरोले अथवा चाहिँ पहिरोले चाहिँ केही नहोस् भनेर आफ्नो काम चाहिँ सजिलै सकाउनुपर्छ, छिटै सकाउनुपर्छ र आफू चाहिँ सेफ ठाउँ बस्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ कन्ट्र्याक्टरहरूमा, ठेकदारहरूमा त्यो चाहिँ अलिकति इम्प्रुभमेन्ट भएको छ। तर कन्ट्रीलाई चाहिँ जुन चाहिँ कन्ट्रीलाई दिनुपर्ने कुरा हो, जुन कन्ट्रीलाई दिनुपर्ने जुन चाहिँ एउटा डेडलाइन तोकेर चाहिँ काम लिएको हुन्छ, त्यसमा चाहिँ त्यो चाहिँ काम चाहिँ देखिँदैन होइन। अनि त्यो काम देखिँदैन। अनि त्यस पछाडि अब त्यो चाहिँ काम नदेखिसकेपछि के हुन्छ त भने अनि त्यस पछाडि आएको बजेटहरू पनि फ्रिज भएर जाने अथवा चाहिँ रिटर्न हुने भएर हुन्छ होइन। अनि अब डेभलपमेन्टको कुरामा त्यस्तो छ। अनि अर्को कुरा अब जस्तो चाहिँ गभर्मेन्टले आफैले, नेपाल गभर्मेन्टले चाहिँ आफैले चाहिँ कुनै पनि प्रोजेक्ट अब जस्तो चाहिँ बाँसबारी छाता चाहिँ छाला जुत्ताको कुरा गरौँ अथवा चाहिँ मेलम्चीको कुरा गरौँ, अहिले तामाकोसीको त्यस्तै बारेमा कुरा आइरहेछ होइन। विभिन्न चाहिँ यो अब चाहिँ के अरे विद्युत प्राधिकरण चाहिँ अलिकति चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ अलिकति राम्रो चाहिँ गरेका छन् होइन। अनि त्यसरी अब अरू चाहिँ वाइसिएन हो भनौँ, सबै जति पनि सरकारले चाहिँ कब्जा गरेर बसेको छ, सरकारले चलाउँछु भनेर चाहिँ बसेको चाहिँ अर्गनाइजेसनहरू छ, इन्स्टिट्युसनहरू छ, त्यहाँबाट चाहिँ यो इन्क्लुसिभ इन्स्टिट्युसनलाई इन्क्लुसिभ बनाउने भन्दा पनि त्यहाँबाट चाहिँ एक्सट्र्याक्ट गर्ने होइन, त्यहाँबाट चाहिँ चुस्ने लुस्ने भन्ने चाहिँ हाम्रो त्यो चाहिँ अब यो चाहिँ लिडरहरूको अथवा चाहिँ यो कम चाहिँ यो त्यहाँ अब एलिट त्यहाँ जाने एलिट चाहिँ एउटा क्लास लेभलको मान्छेहरूको त्यहाँ चाहिँ अब म्यानेजर भनौँ, एमडी भनौँ होइन, त्यस्तो चाहिँ यो एक्सट्र्याक्टेड त्यहाँबाट चाहिँ चुस्नुपर्छ, लिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ छ त्यहाँनिर होइन। अनि त्यो भएर चाहिँ अब नेपाल त्यो भएर नेपालमा डेभलप चाहिँ हुनै सकेको छैन। डेभलपमेन्टले चाहिँ एउटा चाहिँ गति लिनै सकेको छैन। अनि अर्को कुरा जस्तो चाहिँ अर्को कुरा चाहिँ जस्तो अब ल त्यो डेभलपमेन्टले एउटा गति लिन सकेन होइन। अब चाहिँ पुँजी पनि छैन, चाहिँ पैसा पनि चाहिँ छैन होइन। तर अब नेपाल के अरे चाहिँ नेपालीहरू त विदेशमा चाहिँ विश्वभरि चाहिँ अहिले चाहिँ अब चाहिँ छरिएर बसेका छन्। अब विदेशको डायस्पोरालाई त युज गर्न सकिन्छ नि त। विदेशको डायस्पोरालाई युज गरेर चाहिँ मिलियन्स अफ डलर चाहिँ पकेटमा लिएर बसिरहेको हुन्छ होइन, आफ्नो पोर्टफोलियो बनाएर बसिरहेको हुन्छ मिलियन्स अफ डलर लिएर। तर त्यस्तोहरूलाई चाहिँ, त्यस्तो डायस्पोराहरूलाई चाहिँ किन युज गरिँदैन त? युज गऱ्यो भने कस्तोमा युज गरिरहेछ अहिलेको चाहिँ नेपाली डायस्पोरालाई भने चाहिँ यहाँ चाहिँ विभिन्न भातृ सङ्गठनहरूबाट, जस्तो नेपालको चाहिँ विभिन्न आफ्नो दलले चाहिँ आफ्नो भातृ सङ्गठन बनाए जस्तै यहाँ पनि चाहिँ प्रवासमा चाहिँ आफ्नो दलको चाहिँ भातृ सङ्गठन बनाएर एकअर्कालाई भिडाएर चाहिँ त्यसरी चाहिँ त्यो डायस्पोरालाई युटिलाइज गरिरहेछ। त्यो तिनीहरूले त्यसरी युटिलाइज गर्नुभन्दा त त्यहाँ मिलियन्स अफ डलर चाहिँ पकेटमा लिएर बसिरहेको हुन्छ, पोर्टफोलियो बनाएर बसिरहेको हुन्छ। त्यो पैसा चाहिँ नेपालमा चाहिँ लगानी गर्न सक्यो भने अहिले चाहिँ बिस्तारै बिस्तारै अलिअलि सुरुवात त भएको छ होइन। एनआरएनले चाहिँ कतै कतै चाहिँ यो चाहिँ हाइड्रो पावरहरूतिर पनि चाहिँ हात हालेर चाहिँ बनाउन सुरु गरेको छ होइन। तर चाहिँ त्यो चाहिँ इनफ छैन क्या, त्यो इनफ छैन। त्यो इनफ हुनको लागि चाहिँ के गर्नुपर्छ त? अब गभर्मेन्टले चाहिँ डिप्लोमेटिक हिसाबले चाहिँ कुरा गरेर अथवा चाहिँ मनाएर कसरी हुन्छ इन्भेस्टमेन्ट गर्ने चाहिँ वातावरण बनाइदियो भने चाहिँ यो मिलियन्स अफ डलर पोर्टफोलियो बनाएर बसेको नेपाल डायस्पोराहरूले चाहिँ इन्भेस्टमेन्ट गर्थे होइन। अनि त्यो गऱ्यो भने चाहिँ एउटा चाहिँ जब अपर्च्युनिटीहरू क्रिएट हुन्छ, कन्ट्री पनि डेभलप हुन्छ। तर त्यो चाहिँ छैन क्या। अनि त्यो नभइसकेपछि अनि कसरी चाहिँ अनि त्यस पछाडि चाहिँ यो चाहिँ मान्छे धनी हुन्छ अथवा चाहिँ सोसाइटी धनी हुन्छ अथवा चाहिँ कन्ट्री धनी हुन्छ होइन। अनि त्यो अर्को कुरा भयो जस्तो। अनि अर्को कुरा चाहिँ के छ भने डेभलपमेन्टको चाहिँ यस्तो कन्सेप्ट छ कि अब नेपालको जनसङ्ख्या चाहिँ बसेको छ चाहिँ यो चाहिँ उत्तर दक्षिण भएर, अनि चाहिँ कन्सेप्ट कस्तो आउँछ भन्दाखेरि पूर्व पश्चिम रेल भनेर आएर आउँछ क्या होइन। अब पूर्व पश्चिम रेल त चलाउने, ल ठिक छ, तर मान्छे नै नभएको ठाउँमा चाहिँ के ओसार त्यसले चाहिँ के प्रडक्सन गर्छ, के ओसार पसार गर्छ होइन, कसरी बसेको छ, नेपालको पपुलेसन चाहिँ कसरी छ, कुनमा चाहिँ डेन्स पपुलेसन छ भनेर चाहिँ त्यसरी नहेरिकन चाहिँ हचुवाको भरमा चाहिँ त्यहाँ लिडरहरूले चाहिँ अलिकति बोलिरहे जस्तो देखिन्छ होइन। अनि जस्तो त्यो एउटा कुरा भयो होइन। जस्तो अनि अर्को कुरा डेमोग्राफीको पनि कुरा आउँछ होइन त्यहाँनिर। अब जस्तो नेपालमा चाहिँ एउटा घर चाहिँ एउटा पहाडको कुनामा हुन्छ, एउटा डाँडामा हुन्छ, अर्को घर त्यसको बेसीमा हुन्छ, फेरि चाहिँ अर्को कुनामा हुन्छ। अब त्यसलाई कसरी कनेक्ट गर्ने, त्यसलाई कनेक्ट गर्दाखेरि चाहिँ अब बिजुली चाहियो, पानी चाहियो, रोड चाहियो होइन। अब त्यो चाहिँ रोड लानलाई पुरै घुमाएर चाहिँ त्यहाँ एउटा डाँडामा पुऱ्याउनु पर्छ, एउटा घर अथवा दुईवटा घर अथवा चाहिँ तिन चारवटा घर हुन्छ, फेरि अर्को डाँडामा लिएर जानु पऱ्यो। त्यो चाहिँ अब कस्टको कुरा आउँछ, चाहिँ टाइमको कुरा आउँछ, क्वालिटीको कुरा आउँछ होइन। अनि अब त्यही टाइम कस्ट क्वालिटीको कुरा आउँदाखेरि चाहिँ अस्ति भर्खर चाहिँ यो लास्ट इयरको मनसुनमा चाहिँ देशैभरिबाट चाहिँ त्यति धेरै मान्छेहरू चाहिँ मरे होइन। अनि अब त्यो चाहिँ कसले जिम्मेवारी लिने त्यो, अब त्यसलाई चाहिँ यो डेभलपमेन्टको यो चाहिँ अब यो जस्तो यस्तो डोजरे विकासको कन्सेप्टलाई चाहिँ कसले जिम्मेवारी लिने। अब अहिले सबैजना चाहिँ अहिले यो चाहिँ हिउँदमा चाहिँ अहिले सबैजना चुप लगाएर बसिरहेको छन्, कसैलाई मतलब छैन होइन। तर अब जब मनसुन सुरु हुन्छ फेरि त्यही कन्डिसन चाहिँ दोहोरिन्छ होइन। अनि जस्तो अब अर्को कुरा ओपन मार्केटको कुराहरू पनि आउँछ होइन। ओपन मार्केट जस्तो अब चाहिँ चाइनाले चाहिँ 1978देखि चाहिँ आजसम्म चाहिँ मोर देन 700 मिलियनलाई चाहिँ आउट अफ पभर्टी चाहिँ त्यहाँ गरिबीको रेखा माथिबाट माथि चाहिँ निकाल्यो होइन। 1978 भन्दा नि मूल उनीहरूले सुरु गरे भने 1990बाट हो होइन। 1990बाट चाहिँ जब त्यो देङ स्याओपिङले चाहिँ ओपन मार्केटको चाहिँ कन्सेप्ट लिएर आउँछन्, अनि त्यस पछाडि चाहिँ मेन इनिसिएटर चाहिँ उनी होइन। उनले चाहिँ त्यसरी सुरु गरेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ फरेन इन्भेस्टमेन्टहरू पनि आए, जब अपर्च्युनिटीहरू पनि क्रिएट हुँदै गयो। अनि त्यस पछाडि अब मार्केटमा कसरी छिर्ने भन्ने चाहिँ उनीहरूले टेक्निकहरू सिक्दै गए। अनि त्यसरी चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यहाँ चाहिँ डेभलप हुँदै गयो। अहिले चाहिँ अब यो संसारकै वान अफ the most चाहिँ पावरफुल कन्ट्री सबै कुरामा, एक्सेप्ट चाहिँ यो सैनिकमा चाहिँ अलिकति पछि परेको छ होइन। त्यो पनि चाहिँ उनीहरूले मिट गर्न खोज्दैछ होइन। इकोनोमिकमा त अब उनीहरूले रुल नै गर्न गरिसक्यो होइन। त्यो कुराहरू भयो होइन। अनि अर्को कुरा जस्तो चाहिँ अब डिजिटलाइजेसनको कुराहरू पनि हुन्छ। डिजिटलाइजेसन अहिले चाहिँ बिस्तारै बिस्तारै अलिअलि चाहिँ सुरु चाहिँ भइरहेछ होइन। तर अब त्यति नै इनफ चाहिँ छैन डिजिटलाइजेसन। अब जस्तो तपाईँको गाडीको कुरा चाहिँ गाडी बाइकको कुराहरू चाहिँ एउटा चाहिँ कागजमा चाहिँ लिएर चाहिँ त्यो डिजिटल लाइसेन्स चाहिँ स्मार्ट लाइसेन्सहरू चाहिँ एपबाटै चाहिँ देखाउनको छ। अहिले चाहिँ भर्खरै अस्ति भर्खरै एउटा यही गभर्मेन्ट यो चाहिँ केपी शर्मा ओलीको गभर्मेन्टले चाहिँ अब चाहिँ त्यो चाहिँ कागजपत्र बोक्न नपर्ने र चाहिँ स्मार्ट लाइसेन्सले देखायो भने भन्ने चाहिँ एउटा निर्णय गरेको छ होइन, which is good thing. अनि अर्को कुरा चाहिँ जस्तो अब अनि अर्को कुरा जस्तो अब जस्तो कल्चरल होइन, कल्चरल इग्नोरेन्सको कुरा पनि आउँछ क्या त्यहाँनिर होइन। जस्तो अब काठमाडौँमा कुनै पनि बाटो बनाउनु त खोजिरहेको हुन्छ, तर काठमाडौँमा बाटो बनाउन खोज्दाखेरि सर्टेन एउटा म कुनै नि चाहिँ कम्युनिटीको नाम लिन्न होइन, कुनै नि कल्चर के अरे चाहिँ कुनै नि त्यो एउटा चाहिँ स्पेसिफिक भएर कसैको नि चाहिँ नाम चाहिँ त्यसरी चाहिँ म गर्न, तर काठमाडौँमा चाहिँ सडक बढाउनु पऱ्यो अथवा चाहिँ कुनै पनि सर्टेन एरियाको सडक बढाउनु पऱ्यो भनेर त्यहाँ चाहिँ कल्चरल कुराहरू निकाल्छन् क्या, संस्कृति संस्कार संस्कृतिको कुराहरू निकाल्छन् कि हाम्रो संस्कृति मास्दिने, यो गर्ने त्यो गर्ने भनेर एकदम रिजिड भएर गरेर हुन्छ क्या होइन। अब चाहिँ अब हो आफ्नो के अरे चाहिँ संस्कार संस्कृति चाहिँ आफूले सेभ पनि गर्नुपर्छ होइन, बचाउनु पनि पर्छ। तर यो भन्दै गर्दामा चाहिँ एकदम चाहिँ त्यो रूढिवादी परम्पराहरूलाई चाहिँ त्याग्दै जाने होइन। चाहिँ अहिले अब चाहिँ अब के आवश्यकता छ संसारमा, चाहिँ के आवश्यकता छ त्यसलाई चाहिँ एक्सेप्ट गर्दै जाने, एडप्ट गर्दै जाने हो भने चाहिँ डेभलपमेन्ट पनि हुन्छ। चाइनाले पनि अहिले त्यही नै गरे हो क्या। त्यहाँनिर जब 1978बाट सुरु भयो र चाहिँ 1992 1992देखि चाहिँ एकदम ऱ्यापिडली तिनीहरूले चाहिँ डेभलपमेन्टको कुरा इकोनोमिक डेभलपमेन्टलाई चाहिँ एकदम मेन प्रायोरिटी दिएर चाहिँ काम गर्यो। अनि अहिले अब 2024को यो लास्ट सिपिसी चाइनाको सी जिनपिङले चाहिँ अहिले चाहिँ अब जति पनि डेभलपमेन्टको कामहरू भयो, प्रोस्पेरिटीको कामहरू भयो, which is good thing होइन। तर अब चाहिँ चाइनाको चाहिँ मेन जुन संस्कार संस्कृति थियो त्यसलाई त्यो चाहिँ रिभाइभ गरेर त्यसलाई चाहिँ फेरि जन्माएर चाहिँ सुरु गर्नुपर्छ, त्यसलाई पनि चाहिँ अब चाहिँ प्रमोट गर्नुपर्छ भनेर चाहिँ उनीहरूले यो अब यो चाहिँ सी जिनपिङको चाहिँ अब यो 2024 के अरे 2022को एरापछि चाहिँ उनीहरूले त्यसरी सुरु गर्दैछन् होइन। अब नेपालमा चाहिँ अब चाहिँ अहिले नै चाहिँ डेभलपमेन्ट भएको छैन, केही पनि भएको छैन होइन, प्रोस्पेरिटी पनि भएको छैन, केही पनि भएको छैन। तर चाहिँ अहिले चाहिँ यो चाहिँ कम्युनिटीको के अरे चाहिँ कल्चरल चाहिँ इग्नोर के अरे कल्चरल चाहिँ एकदम हुन्छ नि कल्चर चाहिँ आफ्नो चाहिँ संस्कृति मास्न आँट्यो, चाहिँ हाम्रो संस्कृतिमाथि प्रहार भयो भनेर चाहिँ त्यसरी चाहिँ आइरहेछ। अनि त्यसरी आइरहने क्रममा त्यस्तो यो विभिन्न कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अझै पनि मोर देन 50-55 लाख जनसङ्ख्या चाहिँ अझ पनि गरिबीको रेखामुनि नै छ होइन। गरिबीको रेखामुनि भने के हो भन्दाखेरि चाहिँ गाउँमा चाहिँ अब 2 लाख चाहिँ गाउँमा चाहिँ 75,000देखि 80,000 पनि खर्च गर्न नसक्ने र चाहिँ सहरमा चाहिँ 2,50,000देखि 2 लाख त्यही 75 60 60 75 हजारसम्म खर्च गर्न नसक्ने होइन। अझै पनि चाहिँ 50-55 लाख जनसङ्ख्या चाहिँ त्यसरी गरिबीको रेखा मुनि नै छ कि। अनि अब जिडिपी पर क्यापिटा त तपाईँको 1100-1200 चाहिँ 1200 छ होइन, गरिबीको रेखा मुनि नै छ त्यति चाहिँ 50-55 लाख जनसङ्ख्या चाहिँ। यी विभिन्न कारणहरूदेखि लिएर मैले चाहिँ यो मेरिटोक्रेसीको कुरा ल्याएँ, प्राग्माटिजमको कुरा ल्याएँ होइन, अनेस्टीको कुरा ल्याएँ। त्यस पछाडि चाहिँ अब यो चाहिँ विभिन्न अब डेभलपमेन्टको चाहिँ कसरी डेभलपमेन्टको फेजहरू भइरहेछ, कसरी डेभलपमेन्टलाई चाहिँ नेपालले चाहिँ कसरी कन्सिभ के अरे चाहिँ कसरी चाहिँ कन्सेप्ट चाहिँ डेभलप गरिरहेछ होइन, अब डिजिटलाइजेसनलाई कसरी चाहिँ कति प्रायोरिटी दिइरहेछ, डायस्पोरालाई चाहिँ कसरी युटिलाइज गरिरहेछ, यी विभिन्न कुराहरू। अब डेभलपमेन्ट गर्ने बेलामा चाहिँ आफ्नो डिस्टेन्स हेरेर चाहिँ कतिको प्रायोरिटी दिइरहेछ, अनि अब डेमोग्राफी अनुसार चाहिँ त्यही अनुसारको पोलिसी ल्याएको छ कि छैन, यी विभिन्न चाहिँ कन्सेप्टहरू अथवा चाहिँ यी विभिन्न कुराहरूले गर्दा चाहिँ नेपाल मात्रै होइन कि नेपाल तपाईँको चाहिँ बङ्गलादेश, श्रीलङ्का होइन, अनि पाकिस्तान, अफगानिस्तान, यी कन्ट्रीहरूमा चाहिँ एलन मस्कहरू चाहिँ जन्मिनलाई अझै पनि टाइम लाग्छ। किनभने सबैलाई इक्वल अपर्च्युनिटी नै छैन क्या। सबैलाई इक्वल अपर्च्युनिटी भए पो सबैले चाहिँ यहाँ इक्वालिटी र इक्वल अपर्च्युनिटीमा पनि फरक छ क्या। सबैलाई अब इक्वल अपर्च्युनिटी भए पो सबैले चाहिँ कम्पिटिसन गर्छ, अनि त्यही अनुसारको चाहिँ कम्पिटिसन हुन्छ र त्यही अनुसारको अब चाहिँ गभर्मेन्टले पनि पोलिसी बनाउनु पऱ्यो चाहिँ it's long way to go कि अझै धेरै बाँकी छ एलन मस्कहरू जस्तो जन्मिनलाई होइन। त्यसको लागि चाहिँ अलिकति ओपन माइन्ड भएर मार्केटलाई चाहिँ ओपन छोडिदिएर होइन, गभर्मेन्टहरूले चाहिँ कुनै पनि इन्स्टिट्युसनमा चाहिँ हस्तक्षेप नगरेर अथवा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ चलाउनु दिएर त्यसरी गऱ्यो भने चाहिँ अनि अब जस्तो चाहिँ बिआर र एमसिसी जस्तो प्रोजेक्टहरूलाई चाहिँ फरेन इन्भेस्टमेन्ट चाहिँ त्यहाँनिर चाहिँ नेपालमा चाहिँ भित्राउन सक्यो अथवा चाहिँ उनीहरूलाई चाहिँ फ्रिली छोडिदिन सक्यो भने चाहिँ केही वर्षमा अथवा चाहिँ नेपालमा चाहिँ यो चाहिँ एउटा विकासको गतिले समात्छ होइन। तर अब अहिलेको कन्डिसन हेर्ने हो भने चाहिँ म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु। खिम्ती जलविद्युत आयोजना चाहिँ नर्वेन सरकारले बनाइदियो होइन। त्यहाँ नर्वेन सरकारले बनाउँदाखेरि चाहिँ त्यहाँनिर त्यो सरकारले, नर्वेन सरकारले चाहिँ त्यहाँनिर हाइड्रो पावर मात्रै बनाएन कि त्यहाँनिर चाहिँ स्किल म्यान पावरहरू जन्मायो होइन। अनि त्यस पछाडि चाहिँ हो त्यहाँनिरको चाहिँ त्यहाँको कस्ट चाहिँ धेरै लाग्यो होइन। अनि अब उता इन्ट्रेस्ट रेट पनि चाहिँ धेरै तिर्नु पऱ्यो। उनीहरूले पनि चाहिँ ल इकोनोमिक हिसाबमा पैसा उनीहरूले कमायो चाहिँ जसले लगानी गर्छ त्यो पैसा कमाउनु त्यो स्वाभाविक हो। तर फर the long टर्ममा चाहिँ हेर्ने हो भने चाहिँ नेपाललाई त बेनिफिटै भयो नि त। उनीहरू नर्वेन सरकारले त्यो एउटा हाइड्रो पावर बनाएपछि त्यहाँबाट प्रड्युस भएको, त्यहाँबाट चाहिँ निक्लेको स्किल म्यान पावरहरूले कतिवटा चाहिँ हाइड्रो पावरहरू बनाएको थियो। अहिले नेपाली जति पनि इन्भेस्टरहरू हुनुहुन्छ अथवा चाहिँ नेपाली जति पनि चाहिँ स्किल म्यान पावरहरू छ, अधिकांश चाहिँ मैले पनि तिनवटा हाइड्रो पावरमा चाहिँ काम गरेँ होइन। अधिकांश चाहिँ त्यहाँनिर चाहिँ त्यही चाहिँ खिम्ती जलविद्युत आयोजनाबाट चाहिँ निस्केको म्यान पावरहरू छ। यी विभिन्न कारणहरू बताएँ होइन। मलाई चाहिँ लागेको यो चाहिँ एलन मस्क जस्तो मान्छेहरू चाहिँ नेपालमा नजन्मिनुको कारणहरू चाहिँ मैले यो बताएँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त।